शेयर बजारमा करेक्सन, दुविधामा लगानीकर्ता। मंगलबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट देखिएको छ। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 18.54 अङ्कले घटेर 2929.28 बिन्दुमा झरेको छ। कुल 222वटा कम्पनीको 1,06,39,826 किता सेयर खरिद बिक्री हुँदा 5,19,52,95,443 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूहमध्ये आज सबैवटा उपसमूहको सेयर घटेको छ। मंगलबार पनि कारोबार रकममा अरुण भ्याली हाइड्रोपावर कम्पनी लिमिटेडले नै अग्रता कायम गरेको छ। आज मनोकामना लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै बढ्दा राष्ट्रिय बीमा कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। साहस ऊर्जाको आईपिओ असोज 6 गतेदेखि बजारमा आउँदै, 10,50,000 कितासम्म भर्न पाइने। साहस ऊर्जा कम्पनी लिमिटेडले असोज 6 गतेदेखि सर्वसाधारणहरूका लागि साधारण सेयर आईपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 70 करोड रुपैयाँ बराबरको 70 लाख किता आईपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। यस आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा छिटोमा असोज 10 गतेसम्म र उक्त अवधिमा पूर्ण आवेदन नपरेमा ढिलोमा असोज 20 गतेसम्म आवेदन दिन सकिन्छ। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्नेछ। प्रभु बैंकले ऋणपत्र निष्कासन गर्ने, रेटिङ सम्पन्न। प्रभु बैंक लिमिटेडले ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले ऋणपत्र निष्कासन गर्नका लागि रेटिङ एजेन्सी इक्रा नेपालमा रेटिङ गराएको छ। बैंकले निष्कासन गर्न लागेको ऋणपत्रलाई इक्रा नेपालले इक्रा एनपीएल BBB rating प्रदान गरेको छ। उक्त रेटिङले ऋणपत्रलाई मध्यम कर्जा जोखिम रहेको संकेत गर्दछ। बैंकले 1 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्नको लागि रेटिङ गराएको हो। हालसम्म बैंकले ऋणपत्र निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पनि निवेदन पेश गरेको छैन। बोर्डमा निवेदन दिएर बोर्डबाट अनुमति पाएपछि मात्रै बैंकले ऋणपत्र निष्कासन गर्नेछ। नेतृत्वविहीन बनेको धितोपत्र बोर्डको निमित्तको जिम्मेवारी निरज गिरीलाई, प्रशासनिक कामको नेतृत्व गर्ने। नियामक निकाय नेपाल धितोपत्र बोर्डको निमित्त अध्यक्षमा बोर्डका कार्यकारी निर्देशक निरज गिरी नियुक्त भएका छन्। अर्थ मन्त्रालयले हिजो भदौ 28 गते सोमबार गिरीलाई बोर्डको दैनिक प्रशासनिक कार्य र बोर्ड सञ्चालन गर्न जिम्मेवारी दिएको हो। भदौ 16 गते बुधबार बसेको मन्त्री परिषद बैठकले बोर्डका अध्यक्षले गरेको सेयर कारोबारको छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अनन्त राज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। छानबिन गर्न समिति गठन गरेसँगै धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना आफ्नो काम कारबाहीबाट निलम्बनमा परेका थिए। कानुन विपरीत सर्वोत्तम सिमेन्टको सेयर छोरीको नाममा खरिद गरेको विषयमा अहिले ढुङ्गानाको छानबिन भइरहेको छ। बीओके क्यापिटलले डाक्यो साधारण सभा, 18% लाभांश वितरण गर्ने। बीओके क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको भदौ 24 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार यस कम्पनीको छैटौं वार्षिक साधारण सभा असोज 20 गते कम्पनीको कार्यालय नक्साल काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 18% करसहित नगद लाभांश वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। नमस्ते पे आजबाट सञ्चालनमा, मोबाइलको ब्यालेन्सबाटै भुक्तानी सुविधा। नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको संयुक्त लगानीमा आज मंगलबारदेखि मोबाइल वालेट नमस्ते पे औपचारिक रूपमा सुरु भएको छ। नमस्ते पेको सञ्चालनका लागि छुट्टै company Nepal Digital Payment Company स्थापना गरी सेवा सञ्चालनमा ल्याइएको हो। हाल मोबाइल फोनबाट विभिन्न डेटा प्याक लिए जस्तै गरी USSD code थिचेर इन्टरनेट बिनै मोबाइल।
ब्यालेन्सबाटै आफूले तिर्न चाहेको रकम भुक्तानी गर्न मिल्नेछ। तत्कालका लागि राष्ट्रिय वाणिज्य बैंकमा खाता हुनेहरूले यो सेवा प्रयोग गर्न सक्नेछन् भने क्रमशः अन्य बैंक मार्फत पनि सेवा सुरु गरिने कम्पनीले जनाएको छ। सेन्ट्रल फाइनेन्सले पायो भुक्तानी सेवा प्रदायकको अनुमति, मोबाइल ब्याङ्किङबाट सेवा दिने। सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडले पनि भुक्तानी सेवा प्रदायक सम्बन्धी कार्य गर्न अनुमति पाएको छ। नेपाल राष्ट्र बैंकले फाइनेन्सलाई भुक्तानी सेवा प्रदायकको काम गर्न अनुमति प्रदान गरेको हो। यो सँगै अब फाइनेन्सले आफ्नै मोबाइल ब्याङ्किङ एप मार्फत मोबाइल ब्याङ्किङ सेवा सञ्चालन गर्नेछ। ग्राहकहरूले गुगलको प्ले स्टोर र एप्पलको एप स्टोरबाट मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्न सक्नेछन्। राष्ट्र बैंकद्वारा भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी। मोबाइल र इन्टरनेट ब्याङ्किङमा कारोबार सीमा बढ्यो। नेपाल राष्ट्र बैंकले भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति पत्र प्राप्त संस्थाहरूलाई भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2078 जारी गरेको छ। निर्देशन मार्फत बैंकले विद्युतीय माध्यमबाट हुने भुक्तानीको सीमा बढाएको छ। जसअनुसार मोबाइल ब्याङ्किङबाट एकै दिन 2 लाख रुपैयाँसम्म र इन्टरनेट ब्याङ्किङबाट एकै दिन 20 लाख रुपैयाँसम्म भुक्तानी गर्न सकिनेछ। यसअघि मोबाइल ब्याङ्किङ मार्फत एक दिनमा 1 लाख रुपैयाँ मात्र कारोबार गर्न सकिने व्यवस्था रहेको थियो। यस्तै विद्युतीय वालेट मार्फत भुक्तानी र कारोबार गर्नेहरूको हकमा पनि कारोबार सीमा बढेको छ। अब ब्याङ्कबाट वालेटमा प्रति कारोबार 50,000, प्रतिदिन 1 लाख र प्रति महिना 10 लाख रुपैयाँसम्म कारोबार गर्न सकिन्छ। त्यस्तै एक वालेटबाट अर्को वालेटमा प्रति कारोबार 25,000, प्रतिदिन 1 लाख र प्रति महिना 5 लाख रुपैयाँसम्म पठाउन सकिनेछ। तर वालेटमा 50,000 रुपैयाँभन्दा धेरै ओभरनाइट राख्न पाइने छैन। मोबाइल र इन्टरनेट ब्याङ्किङ कारोबारमा 50,000 रुपैयाँसम्म 10 रुपैयाँ, 50,001 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मका लागि प्रति कारोबार 20 रुपैयाँ र 1 लाखभन्दा माथिको कारोबारको हकमा सेवा प्रदायकहरूले 30 रुपैयाँ सेवा शुल्क लिन पाउनेछन्। सुन र चाँदी दुवैको भाउ स्थिर। मंगलबार सुन र चाँदी दुवैको भाउ स्थिर रहेको छ। मंगलबार पनि सुन प्रति तोला 90,600 रुपैयाँमा र चाँदी प्रति तोला 1,200 रुपैयाँमा नै कारोबार भएको हो।
यदि एउटा पनि लगानीकर्ताहरूलाई केही पनि भयो भने भोलिका दिनमा आगो बल्छ। यति लेखेर राख्नुहोस्, यदि कसैको चुलो निप्छ भने उहाँहरूको पनि राजनीतिक करियर निप्छ। अब जबसम्म कोही लगानीकर्ता मर्दैन तबसम्म उहाँहरूले सम्बोधन नगर्ने। बुक बिल्डिङको नाममा साधारण सोझा साझा लगानीकर्ताहरूलाई तपाईँले ठग्ने, त्यस्तो पनि काम गर्न दिन्छौँ। बुक बिल्डिङ तत्काल खारिज गर्नु पर्यो। जसले 100 रुपियाँमा ल्याउँछ ल्याओस् आईपिओ, जसलाई ल्याउनु छैन नल्याओस्। मार्केट सधैँ बढिरहनु वा घटिरहनुको यहाँ सवाल छैन। यहाँ सवाल छ कि मार्केटमा तपाईँको इन्टरभेन्सन कतिको राम्रो छ। 12 करोड पनि किन दिने? त्यो 12 करोड पनि बरु छोडिदिँदा हुन्छ नि, त्यसलाई पनि बन्द गरिदिँदा हुन्छ। मार्केटमा 131 होइन, एकजनालाई पनि गाह्रो पर्छ भने त्यसको लागि दिपेन्द्र अग्रवाल चाहिँ उभिन्छ। नन प्रोडक्टिभ सेक्टरहरूमा खर्बौँ रुपियाँ गएको छ, जग्गाहरूमा खर्बौँ रुपियाँ गएको छ, त्यसलाई चाहिँ रोकिँदैन। सेयर बजार नै किन? क्वेसन यहाँ हो। नियामक निकायको इन्टेन्सन के हो, उहाँहरूले के सोचिरहेछ बजारप्रति? जुन ठुलाहरूलाई तपाईँले भन्नुभयो तिनीहरूलाई त 3200मा बेच्न ब्याङ्कहरूले मजबुर गरिदियो, तिनीहरू त 3200मा बेचेर निस्किसके। फँसेका को छन्? साना लगानीकर्ता। भने यो आन्दोलन कसको लागि हो? सानोको लागि कि ठुलोको लागि? अहिलेको बुक बिल्डिङ मेथडबाट थुप्रै नटवरलाल कम्पनीहरू आउँछन्, तिनीहरूले सेयर भिडाउँछन्, पैसा उठाउँछन् अनि गायब भइदिन्छन्, होइन? अनि देश छोडेर गएपछि तपाईँ के गर्ने? हामी के गर्ने? देश गरिब छ, गरिबै रहनु पर्यो। यहाँबाट एउटा पनि वारेन बफेट, एउटा पनि बिल गेट्स, एउटा पनि अम्बानी जन्मिनु भएन। यिनीहरूलाई ठिक पार्नुपर्छ। पैसा कसरी कमाइस्? म 50,000को जागिरे साले त्यसले अरब रुपियाँ कमाउने, नियम मैले बनाउने, अरब त्यसले कमाउने भन्ने त्यो एउटा ढा मानसिकता, त्यो दरिद्र मानसिकताले गर्दा यस्तो भइरहेछ। ती सङ्गठनहरूको कुनै भ्याल्यु नै छैन जुन चारजना मिलेर एउटा कोठामा एकअर्कालाई तपाईँको माला लगाएर तिलक लगाएर जुन नेता बन्छन् नि, त्यो लगानीकर्ताका नेता छैन। एउटा सङ्गठनको अफिसको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त, यो नम्बरमा मैले मेरो समस्या राख्न सक्छु फोन गरेर, छ कुनै? त्यस्तो नभएपछि त्यो कहाँबाट त्यो सङ्गठन भयो? हजुर, कसको सङ्गठन? मैले एक रुपियाँ पनि एक रुपियाँ पनि लोन लिएको छुइनँ र यदि मेरो नाममा एक रुपियाँ पनि लोन पायो भने त्यसको सट्टा 1 करोड रुपियाँ दिन्छु म। म यो मार्केटमा प्यासनेट भएर लाग्यो हो, पैसा कमाउन आएको होइन। यदि कर्नरिङ गरेको छ भने समातेर जेलमा हाल्नु पर्यो नि। कसैले कालो धन लगाएको छ भने जेलमा हाल्नुहोस् नि, त्यसको लागि बाजा किन बजाउनु पर्यो आएर मिडियामा?